Subscribe and press the bell icon to never miss any update.
उहाँमाथि जुन किसिमको घटना घट्यो त्यो घटनामा रविजीको चाहिँ एउटा स्वस्थ रूपमा रविजीले त्यसलाई लिइदिनु भएन र रविजीमाथि उहाँले शङ्का व्यक्त गर्नुभयो कि उहाँले बोलेको कुरा उहाँको नितान्त व्यक्तिगत कुरा हो, त्यो नेपालका लागि नेपाली अभियानको अभिव्यक्ति होइन भनेर हामीले भनेका छौँ। कोही पनि व्यक्तिमाथि लान्छना लगाउँदाखेरि सोच विचार गरेर नै लगाउनुपर्छ। कोही व्यक्तिप्रति पनि आलोचना गर्न पाइन्छ तर लान्छना नलगाउँ। रवि लामिछाने पनि आलोचनाभन्दा माथिको व्यक्ति होइन, म पनि आलोचनाभन्दा माथिको व्यक्ति होइन। रविजीका धेरै फ्यानहरू छन् होइन, रविजीका फ्यानहरूलाई त्यो कुरा चित्त बुझेन। फ्यान हुनु राम्रो कुरा, तर प्रत्येक फ्यान डेमोक्रेट हुनुपर्छ, लोकतान्त्रिक हुनुपर्छ। त्यो भन्नुको अर्थ के हो भने आलोचना पनि सहन सक्नुपर्छ। मैले के भन्छु भने उहाँले त्यो कुरालाई गम्भीरतापूर्वक लिनुपर्छ, त्यो कुराको सत्य तथ्य के हो बाहिर ल्याउनुपर्छ। तामाङ भाइको भनाइअनुसार रविजी र त्यो उताको जुन कम्पनी हो तिनीहरूको बिचमा केही साँठगाँठ भयो भन्ने उहाँको भनाइ हो। मलाई के लाग्छ भने रविजी त्यसरी कसैबाट पैसा लिएर सञ्चालित भएको व्यक्ति मलाई लाग्दैन। तर रविजीको बारेमा जे कुरा बोली यतिले नै यति ठुलो यो भाइरल बनाउनु पनि यहाँ के के नै आकाशै खस्यो भन्ने जस्तो बनाउन पनि जरुरी छ।
डाक्टर सुरेन्द्रजीलाई क्यानाडा नेपालमा स्वागत छ।
धन्यवाद, धन्यवाद।
नेपालका लागि नेपाली चर्चाको शिखरमा पुगेको छ अहिले, विभिन्न सकारात्मक नकारात्मक कुराकानी गर्दा गर्दै अब तपाईँ यहाँको अगुवा हुनुहुन्छ, अब के के भइरहेछ तत्कालको कुरा गर्दाखेरि?
हजुर, हामीले जुन भ्रष्टाचारको विरुद्धमा र राष्ट्रियताको सम्वर्धनका लागि भनेर जुन अभियान चलायौँ त्यो अभियान दिन प्रतिदिन बढ्दो अवस्थामा छ। नागरिकहरूको स्वतस्फूर्त रूपमा नागरिकहरू यसमा सहभागी हुने क्रम बढिराखेको छ। देश विदेशबाट हामीलाई जुन किसिमको समर्थन चाहिएको थियो त्यो समर्थन जुटिराखेको छ। यसले के देखाउँछ भने यो मुभमेन्टको आवश्यकता रहेछ नेपाली समाजमा भन्ने कुरो देखाउँछ। तर अहिले जुन लेभलको मुभमेन्ट भइराखेको छ त्यो मात्रै पर्याप्त छैन। हुन त हिजोको हाम्रो मुभमेन्टलाई कतिपय मिडियाहरूले समीक्षा गर्ने क्रममा 62-63को जनआन्दोलन पछाडिको सबैभन्दा ठुलो मास मुभमेन्ट भनेर पनि भने। हामी यतिमा सन्तुष्ट छैनौँ।
तर तपाईँहरूले त थोरै खुसीको कुरा पनि भन्न पाइयो नि त त्यो सुन्दाखेरि।
हो, त्यो खुसीको कुरा हो। यसले के देखाउँछ भने नागरिकहरूले, नेपालीहरूले हाम्रो एजेन्डालाई साथ दिएका रहेछन्, यसमा समर्थन गरेका छन् भन्ने कुरो देखाउँछ।
तर नेपाली जनतामा यस्तो बुझाइ पनि हुन्छ कि तपाईँहरूका लागि जब सपोर्ट गर्ने व्यक्ति अथवा मिडियाले भन्यो भने तपाईँको मिडिया हो कि भन्नेमा मान्छे पनि छ। फेरि नेपाल त त्यस्तो न छ,
राइट, यहाँले भने मिडियाहरूले, अब यहाँहरू जस्ता मिडियाहरू धेरैले हामीलाई सहयोग गर्नुभएको छ। तपाईँहरू हाम्रो मान्छे भएर नि कि यो ठिक कज छ भनेर यहाँहरूले सपोर्ट गर्नुभएको हो। तपाईँहरूको लागि कोही आफ्नो मान्छे पराई पनि हुँदैन। तपाईँहरूले विशुद्ध रूपमा समाजमा देखेका कुराहरूलाई बोल्ने, उजागर गर्ने कुरा हो। त्यसले कहिलेकाहीँ मिडिया कस्तो लाग्छ भने आफ्नो जस्तो लाग्छ, कहिलेकाहीँ मिडिया पराई हो जस्तो लाग्छ, किनकि उसले सत्य कुरा बोल्ने कोसिस गरिरहेको हुन्छ। तर समग्रतामा हेर्दाखेरि अहिले मुभमेन्ट जसरी अगाडि बढिरहेको छ हामी त्यसमा सन्तुष्ट छौँ। तर यसभित्र चुनौतीहरू पनि छन्। अब यसको एउटा सबभन्दा ठुलो चुनौती के हो भने हामी कुनै राजनीतिक दल होइनौँ, हामी सङ्गठित छैनौँ, यो एउटा स्वतःस्फूर्त रूपमा उठिरहेको मुभमेन्ट हो। अब यो मुभमेन्टलाई निष्कर्षमा कसरी पुर्याउने भन्ने विषयमा एउटा चुनौती छ एकातिर भने अर्कोतिर हाम्रो विरुद्धमा भ्रमहरू पनि फैलाउन थालिएको छ। जस्तो एउटा भ्रम के छ भने हामी राजावादी हौँ भनेर भ्रम फैलाइएको छ, होइन। अब दोस्रो, यो नागरिक आन्दोलन भएको कारणले
तपाईँको राजावादी हुन पाउने कि नपाउने?
म यो प्रश्नमा एकछिन पछाडि आउँछु ल, मैले आइन भने फेरि सोध्नु होला। दोस्रो चाहिँ अब भ्रम कस्तो छ, भ्रम भन्दा पनि त्यो चाहिँ वास्तविकता हो कि यो नागरिक आन्दोलन भएको कारणले हामीले हाम्रो टिमका साथीहरूले मात्रै त्यहाँ बोल्नुपर्छ भन्ने मान्यता राख्दैनौँ। हामी हाम्रो टिमभन्दा बाहिरका मानिसहरू जतिसक्दो बेसी आएर बोलुन् भन्ने चाहन्छौँ। र हामीलाई डाक्टर प्रेमसिंह बस्नेतले सजेस्ट गर्नुभयो, के गर्नुभयो भने नागरिकहरूलाई बोल्न दिनुपर्छ बेसीभन्दा बेसी, उहाँहरूले पो बोल्ने हो त, हाम्रो कुरा भन्दा पनि उहाँहरूको कुरा हामीले सुन्नु पर्यो भनेपछि हामीले त्यो मोडालिटी फलो गऱ्यौँ। तर त्यो फलो गर्दा हामीलाई च्यालेन्जेस के भयो भने केही केही व्यक्तिहरूले आएर आफ्ना व्यक्तिगत कुरा पनि राखिदिनु भयो, आफ्ना तुष्टि असन्तुष्टि पनि राख्नुभयो। अब हामीले त्यहाँ बोल्न आउने व्यक्तिलाई यस्तो कुरा बोलिदिनुहोस् भनेर भन्न मिल्दैन, किनकि प्रत्येक व्यक्तिको नागरिकको अभिव्यक्तिको स्वतन्त्रता हुन्छ। उहाँहरूले हाम्रै आलोचना गर्नुभयो भने हामीले सुन्नुपर्छ, हामी सुन्छौँ पनि, त्यसले हामीलाई करेक्सन गर्ने मौका पनि दिन्छ। तर जस्तो हिजोको अभियानमा यहाँले देख्नुभयो कि रवि लामिछानेजीको बारेमा एकजना युवाले आएर बोले, उहाँको नाम चाहिँ आर्यन तामाङ, तर रविजीले भन्दा पनि अनिल भन्नुभयो, उहाँको नाम चाहिँ आर्यन तामाङ।
अनिल तामाङ, आर्यन तामाङ,
मैले त्यसरी उहाँसँग दुई तिनचोटि फोन गरेँ, तपाईँको नाम के हो भनेर पनि सोधेँ, आर्यन भन्नुभयो। हिजो बोलाउँदा नि हामीले आर्यन नै भनेर बोलायौँ। उहाँले के भन्नुभयो भने अब उहाँको डिटेल घटनाको बारेमा यहाँहरूले आफै छानबिन गर्नुहोला कि जहाँ उहाँ एउटा मजदुर हो, भारी बोक्ने मजदुर हो। उहाँले एक
तपाईँसँग पहिला चिनजान थियो अथवा हिजो मात्रै सम्पर्क भएको?
होइन, उहाँ हाम्रो मुभमेन्टमा आइरहने व्यक्ति हो, सुरुदेखि होइन।
सुरुदेखि नै हुनुहुन्थ्यो,
अब मैले सबैलाई त म चिन्दिनँ पनि, मलाई मैले मुभमेन्टमा देखिरहेको छु।
तर पनि उहाँलाई
अनि अस्ति वाइट बडीको बारेमा बसन्तपुरमा आएर पनि उहाँले बोल्नुभयो, नागरिकको हैसियतले उहाँले बोल्नुभयो, राम्रो कुरा राख्नु भएको थियो। अनि हिजो म एउटा मजदुर हो, मलाई बोल्न दिनुपर्छ भन्ने कुरो उहाँको आइसकेपछि हाम्रो यो बुद्धिजीवीको मात्रै प्रोग्राम त होइन, यो टाठा बाठाको मात्रै होइन, मजदुरको पनि हो, किन बोल्न नदिने भनेर 2 मिनट भनेरै मैले घोषणा गरेर उहाँलाई बोल्न दिएको हो। र त्यो बोल्दाखेरि उहाँले उहाँमाथि जुन किसिमको घटना घट्यो त्यो घटनामा रविजीको चाहिँ एउटा स्वस्थ रूपमा रविजीले त्यसलाई लिइदिनु भएन र रविजीमाथि उहाँले शङ्का व्यक्त गर्नुभयो, होइन। त्यो उहाँको नितान्त व्यक्तिगत कुरा हो, त्यो नेपालका लागि नेपाली अभियानको अभिव्यक्ति होइन। हामीले आफ्नो फेसबुकमा हामीले त्यो कुरा राखी पनि सकेका छौँ कि उहाँले बोलेको कुरा उहाँको नितान्त व्यक्तिगत कुरा हो, त्यो नेपालका लागि नेपाली अभियानको अभिव्यक्ति होइन भनेर हामीले भनेका छौँ। कोही पनि व्यक्तिमाथि लाञ्छना लगाउँदाखेरि सोच विचार गरेर नै लगाउनुपर्छ। लाञ्छना लगाउन सजिलो हुन्छ, त्यसले मान्छेको इज्जत र प्रतिष्ठामा सजिलैसँग आँच ल्याइदिन्छ।
जस्तो तामाङजीलाई तपाईँले भन्नुपर्दा तपाईँ त यसको अगुवा व्यक्ति हुनुहुन्छ, अब फेरि अभियान अगाडि बढाउनु पर्ने हुन्छ, तपाईँलाई जनताले विश्वास गर्ने क्रम बढिरहने क्रममा यस्तो किसिमको कुरा आइसकेपछि तपाईँले उहाँलाई कसरी चिन्नुहुन्छ, उहाँलाई तपाईँले के गर्नुहुन्छ, अथवा जुन भनिएको कुरा त भनिहालियो, त्यसपछि अब तपाईँले कसरी यसलाई चाहिँ प्रमाणित गर्ने अथवा पुष्ट्याउने काम गर्नुहुन्छ?
होइन, हामी उहाँले बोलेको कुरा प्रमाणित गर्ने अभिभार हामीसँग छैन, हामीले प्रमाणित गर्नु पर्दैन।
तर तपाईँको अभियानमा त हिँड्नुभएको व्यक्ति हो नि त उहाँ पहिले।
होइन, हाम्रो अभियानमा त धेरै मान्छे आउँछन् नि, त्यहाँ त दुई चारजना मान्छे मात्रै छन्, त्यहाँ त हजारौँ मानिसहरू आएका छन्, होइन।
हो, त्यही त तपाईँले ठुलो कार्यक्रम लिएर हिँड्नु भएको, यत्रो अभियान लिएर हिँड्नुभएको मान्छे चाहिँ मान्छेले विभिन्न चासोको रूपमा हेरेको छ, देश विदेशमा एउटा केही परिवर्तन गर्छु भनेर हिँड्नुभएको मान्छे अहिले तपाईँले मतलब छैन भन्नु त पाइँदैन, पाइन्छ?
होइन, हामीले मतलब छैन भनेका छैनौँ। हामीले मतलब नभएको भए त हामीले हाम्रो फेसबुकमा उहाँले बोलेका अभिव्यक्तिहरू नेपालका लागि नेपाली अभियानका अभिव्यक्ति होइनन् भनेर हामीले हाम्रो प्रेस जारी गर्नै पर्दैन थियो नि। हामीले हाम्रो धारणा जारी गऱ्यौँ नि, त्यो त हामीले कन्सर्न देखायौँ। र हिजो त्यहीँ बोल्दाखेरि मैले तुरुन्तै के भने भने कोही व्यक्तिप्रति पनि आलोचना गर्न पाइन्छ तर लाञ्छना नलगाउँ, कसैको व्यक्तिगत कुरालाई लिएर नबोलौँ भनेर मैले त्यहीँ पनि तत्कालै मैले खण्डन गरेको छु। तर हामी के पनि विचार गर्छौँ भने प्रत्येक व्यक्तिको अभिव्यक्ति स्वतन्त्रता हुन्छ, हामी लोकतन्त्रमाथि विश्वास गर्छौँ। तपाईँले मेरो आलोचना गर्नु मैले सुन्नुपर्छ, तपाईँको आलोचनै मैले नसुन्ने। कोही पनि व्यक्ति आलोचनाभन्दा माथि हुँदैन। रवि लामिछाने पनि आलोचनाभन्दा माथिको व्यक्ति होइन, म पनि आलोचनाभन्दा माथिको व्यक्ति होइन। कसैको पनि आलोचना हुन सक्छ, आलोचनालाई सुन्नुपर्छ, सहनुपर्छ, त्यसका सत्य तथ्यहरू पत्ता लगाइनुपर्छ। अब जस्तो रविजीले आफ्नो कार्यक्रममा के भन्नुभयो भने, मैले त्यसको भिडियो क्लिप सुने कि आर्यनजीले चाहिँ मैले आवेशमा आएर बोलेको भनेर फोन गर्नुभयो भनेर रविजीले भनेर त्यो भिडियो आएको त त्यही त छ नि।
रविजीलाई आर्यनजीले गर्नुभएछ हजुर,
अनि त्यसमा मैले आर्यनलाई सोधेँ, तपाईँले के रविजीलाई फोन गरेर यस्तो भन्नुभएको हो भनेर मैले भनेँ। अनि आर्यनले मलाई के भन्नु भने, मैले त्यसो भनेको छैन सर, म त्यो भिडियोको रेकर्डिङ नै म तपाईँलाई पठाइदिन्छु भन्नुभएको छ, मैले पठाउनुहोस् भनेर भनेको छु, मैले सुनेको छैन, होइन। तर म यो सबै विषयमा सत्य तथ्य छानबिन गर्ने खोज्ने यो हामी त्यतातिर जाँदैनौँ, किनकि यो विषयमा हाम्रो सिम्पल धारणा के हो भने कसैले पनि कसैलाई व्यक्तिगत रूपमा लाञ्छना आरोप लगाउनु हुँदैन, कसैले पनि कसैको आलोचना गर्न पाउँछ। त्यो आलोचना भएका कुराहरू तथ्यसङ्गत छैनन्, गलत छन् भने ती व्यक्ति आफै निराधार हुन्छन्। यदि तथ्यसङ्गत छ भने जो व्यक्तिमाथि आरोप लगाएको छ उसले त्यसलाई गम्भीरतापूर्वक लिनुपर्छ, सच्याउनुपर्छ। रविजी, हाम्रो रविजीप्रतिको दृष्टिकोण के भने उहाँ भ्रष्टाचारको विरुद्धमा लड्ने एउटा योद्धा हो। उहाँले मिडिया मार्फत भ्रष्टाचारको विरुद्धमा लड्नु भएको छ, त्यसको हामी प्रशंसा गर्छौँ। तर रविजी आलोचनै गर्न नहुने, आलोचनाभन्दा माथि उठेको, कुनै गल्ती कमी कमजोरी हुँदै नभएको निष्कलङ्कित व्यक्ति नै हो भन्ने कुरा हामीलाई लाग्दैन। म पनि निष्कलङ्कित व्यक्ति होइन, तपाईँ पनि होइन, हाम्रा पनि सबैका कमी कमजोरी छन्।
तर हिजो त्यति एकजना व्यक्तिले त्यो कुरा गर्दा यति धेरै भाइरल हुनुपर्ने कारण किन त?
त्यो यस्तो हो, रविजीका धेरै फ्यानहरू छन्, होइन। रविजीका फ्यानहरूलाई त्यो कुरा चित्त बुझेन। फ्यान हुनु राम्रो कुरा हो, तर प्रत्येक फ्यान डेमोक्रेट हुनुपर्छ, लोकतान्त्रिक हुनुपर्छ। त्यो भन्नुको अर्थ के हो भने आलोचना पनि सहन सक्नुपर्छ, आफूलाई मन नपर्ने कुरा पनि सहन सक्नुपर्छ, अनि मात्रै लोकतान्त्रिक हुन्छ।
रवि लामिछानेले हिजो भनेको कुरालाई सहनुपर्छ भन्नुहुन्छ तपाईँले?
मैले के भन्छु भने उहाँले त्यो कुरालाई गम्भीरतापूर्वक लिनुपर्छ, त्यो कुराको सत्य तथ्य के हो बाहिर ल्याउनुपर्छ।
जस्तै तपाईँ यो अगुवाको अभियन्ता विशेष भएकोले गर्दा हिजो तामाङजीले भन्नुभएको कुरा बुझ्ने भाषामा रविजीलाई के भनिएको थियो, जबकि बुझ्ने भाषामा तपाईँले त बुझ्नु भएको छ नि त, के हो
उहाँले के भन्नुभयो भने तामाङजी एउटा कुनै कम्पनीमा काम गर्नुहुन्थ्यो, त्यो कम्पनीले ट्याक्स तिरेन, ट्याक्स नतिरेपछि त्यो कुरा उहाँले बाहिर ल्याइदिनु भयो, बाहिर मिडियामा आएपछि त्यो पनि रविजीकैमा आयो, रविजीले त्यसलाई प्रचार प्रसार पनि गरिदिनु भयो, एउटा कुनै एपिसोडमा राखी पनि दिनुभयो, उहाँले राम्रो काम गर्नुभयो हो। त्यस पछाडि त्यो कम्पनीका मान्छेहरूले त्यो तामाङ भाइलाई कुनै आरोप लगाएर, चोरीको यस्तै केही एउटा आरोप लगाएर थुनाउने काम गरे, रविजीले नै प्रहरीकामा गएर छुटाइदिनु भयो। तर त्यस पछाडि चाहिँ के भयो भने तामाङ भाइको भनाइअनुसार रविजी र त्यो उताको जुन कम्पनी हो तिनीहरूको बिचमा केही साँठगाँठ भयो भन्ने उहाँको भनाइ हो। त्यो यो साँठगाँठ भन्ने उहाँको भाषा होइन, मैले बुझे कुरा। रविजीको भनाइ पनि मेरो त्यस्तो केही पनि छैन, हामीले पैसा लिएको, रविजीको भाषा हामीले कहीँबाट पैसा लिएका छैनौँ, मेरो टिमले लिएको छैन भन्ने रविजीको भनाइ हो।
तर तामाङजी भन्नुहुन्छ
अनि तामाङजीले त त्यो कुरा भन्नुभयो नि। अब तामाङजीले यो भनेको कुरा पुष्टि गर्ने भार तामाङजीको हो, तामाङजीले पुष्टि गर्नुपर्छ। मलाई के लाग्छ भने रविजी त्यसरी कसैबाट पैसा लिएर सञ्चालित भएको व्यक्ति मलाई लाग्दैन। यदि त्यस्तो भएको उहाँले यत्रो ठुलो नाम कमाउनु हुने थिएन, उहाँका यति धेरै फ्यानहरू हुने थिएनन्। तर जतिसुकै ठुलो व्यक्ति भए पनि, जतिसुकै फ्यान पनि शङ्काको घेरामा कसैलाई राख्ने नहुने, रविजी चाहिँ गडै हो, ईश्वरमाथि त प्रश्न उठाउन मिल्छ, रविजीमाथि प्रश्न उठाउन नमिल्ने भन्ने कुरा चाहिँ म मान्दिनँ।
जतिसुकै फ्यान भए
प्रत्येक डेमोक्रेटको एउटा भ्यालु सिस्टम के हुन्छ नि, तपाईँले ममाथि 10वटा प्रश्न उठाउनु भयो भने मैले सुन्नुपर्छ।
जस्तै तपाईँ यो अभियानको अभियन्ता भएकोले गर्दा हिजो तामाङजीले त जस्तै तपाईँको एउटा के दायरा होला, एउटा डिसिप्लिन होला, एउटा तपाईँको चाहिँ कोड अफ कन्डक्ट होला, कहाँ कसले बोल्ने, के गर्ने, बोल्दा कहाँ बोल्ने, के देखियो भन्नुहुन्छ भने तपाईँले अहिलेसम्म गरेका भ्रष्टाचार मुक्त कुराहरू गर्ने अभियान छ, त्यो सँगसँगै अन्याय अत्याचारको बेथितिलाई निर्मूल पार्ने तपाईँको अभियान हो। त्यो सँगसँगै रवि लामिछानेजीका कुरा पनि योभन्दा अगाडिदेखि आइरहेका हुनाले विभिन्न कन्ट्रोभर्सी आइरहेका हुन्छन्। त्यो हिसाबमा पनि तपाईँहरूकै अगुवामा, तपाईँहरूकै सिकाइमा पो तामाङजीलाई परिचय हो कि भन्ने त पाइयो नि, मान्छेले पाइयो।
ए होइन, एकदमै होइन। तामाङजीलाई हामीले त्यस रूपमा चिन्दैनौँ। तामाङजी हाम्रो अभियानको अभियन्ता पनि होइन।
तर जनताले के बुझ्यो तपाईँको चाहिँ त्यत्रो माइती घरदेखिको प्रदर्शन सभामा 2 दिनदेखिको तपाईँको चाहिँ त्यो ज्ञानेन्द्र शाही छुटेपछि त निकै तपाईँहरूले चाहिँ सूचना प्रविधि प्रयोग गरिएर मान्छेहरूलाई आह्वान गर्नुभएको थियो। त्यो गरिसकेपछि त्यहाँ गएर चाहिँ बोल्ने व्यक्ति तामाङजीको त राम्रो किसिमले चाहिँ तपाईँहरूबाट आएको तपाईँहरूको चाहिँ व्यक्ति भनेर चिनिएको छ नि त, जनतालाई बुझाउनु त गाह्रो छ नि त्यो कुरा।
यसमा तपाईँहरू जस्तो मिडिया मार्फतै बुझाउनुपर्छ। हामीले के हो भन्ने कुरा हाम्रो विषय त हामीले नै भन्न पाउनु पऱ्यो नि। हामीले क्लियरली के भनेका छौँ भने तामाङजी हाम्रो अभियानको अभियन्ता होइन। उहाँ अब यसमा म बताउँछु।
तर किन उहाँले त्यहाँ गएर भाषण गर्नु माथि गएर तपाईँहरू बोल्ने ठाउँमा?
हामी हाम्रो कार्यक्रममा केही सेलेक्टेड हामीले नै नाम तय गरेका केही व्यक्तिहरूलाई बोल्न दिन्छौँ। अरू त्यहाँ उपस्थित नागरिकहरूबाट हामी पनि बोल्छौँ भन्ने ठुलो लिस्ट आउँछ, त्यो लिस्टबाट हामी केही मान्छेलाई लिन्छौँ। हामी यही नै व्यक्ति हुनुपर्छ भने त्यहाँ हामी जो जो पर्छन् दुई चारजना व्यक्तिहरूलाई सधैँ दिन्छौँ हाम्रो कार्यक्रममा। हिजो मात्रै होइन, त्योभन्दा पहिला पनि हामीले नागरिकबाट हामीले नचिनेका मान्छेलाई पनि हामी बोल्न दिन्छौँ। यसरी बोल्न दिँदाखेरि कसले के बोल्नुपर्छ भनेर हामीले निर्देशन दिन मिल्दैन, निर्देशित हामी गर्दैनौँ पनि। उहाँहरूले स्वतन्त्र रूपमा बोल्नुहुन्छ। त्यसरी स्वतन्त्र रूपमा बोलेका कुराको जिम्मेवारी पनि उहाँले नै लिनुपर्छ। त्यसैले हाम्रो अभियान एउटा लोकतान्त्रिक अभियान हो। हामी आफ्नो विरुद्धमा पनि कुरा सुन्न तयार छौँ। हाम्रो विरुद्धमा त्यहाँ कसैले हाम्रो प्रोग्राममा आएर बोल्छ भने हामीले नाइ भन्न मिल्दैन। तर रविजीको बारेमा जे कुरा बोली यतिले नै यति ठुलो यो भाइरल बनाउनु पनि यहाँ के के नै आकाशै खस्यो भन्ने जस्तो बनाउन पनि जरुरी छैन।
तर तपाईँहरूले आज बाध्य हुनु नि त, प्रेस मिटै गर्नुपर्ने बाध्य भयो नि त, किन त?
हामीले प्रेस मिट गरेका छैनौँ, हामीले हाम्रो फेसबुक मार्फतबाट हामीले क्लियरिफाई गऱ्यौँ।
होइन, ज्ञानेन्द्र शाहीजीले चाहिँ बोलिरहनु भएको छ प्रेस मिटमा,
अनि ज्ञानेन्द्र शाहीजीले तपाईँले जस्तै तपाईँले मलाई जसरी सोध्नुभयो यसरी नै बोल्नुभयो होला, कुनै टेलिभिजनमा बोल्नुभयो होला उहाँले,
होइन सम्पूर्ण मिडिया राखेर बोल्नु भएको छ आज।
त्यो कुरा मलाई थाहा छैन। सम्पूर्ण मिडिया राखेर बोलेको कुरा चाहिँ मलाई थाहा छैन। अब मलाई थाहा नभएको कुरा त थाहा छैन भन्नु पऱ्यो नि मैले। फेरि तपाईँले भन्नु होला ज्ञानेन्द्र तपाईँको बिचमा कोअर्डिनेसन रहेन रहेछ भन्नु होला, होइन?
हो, जनताले त बुझ्नुहुन्छ नि त।
अब कतिपय कुरा कस्तो हुन्छ नि, हामी सबै कुरा सबै मिटिङै गरेर निर्णय नै गरेर यसै गर्नुपर्छ भन्ने होइन। यो एउटा अभियानमा एउटा बेसिक हाम्रा स्ट्यान्डर्ड हुन्छ।
तर सिस्टम नभएको हुन भन्न पाउँछ नि जनताले। तपाईँहरूको यो कुरा सबै कम्युनिकेसन मिसकम्युनिकेसन हुने, जसले जे पाए त्यही बोल्न पाउने, अनि एकजनाको बारेमा बोल्दैमा चाहिँ नि फेसबुकमा तपाईँले चाहिँ क्लियरिफाई गर्नुपर्ने, प्रेस मिट गर्नुपर्ने, जनताहरूको बारेमा फेरि बोल्नुपर्ने, कसरी तपाईँको सफल हुन्छ त अभियान? यस्तो कुराले।
तपाईँले उठाउनु भएको कुरा नागरिकहरूको भोइस तपाईँले बोलिरहनु भएको छ। हामी त्यस्तो अनसिस्टमेटिक पनि छैनौँ। हाम्रा सर्टेन पोलिसीहरू छन्। हामीले नेपालका लागि नेपाली अभियानको एउटा पोलिसी डकुमेन्ट, अवधारणा पत्र भनेर हामीले सुरुदेखि नै राखेका छौँ। र हामी यसको नेपालका लागि नेपालीको अभियान हामीले त्यहाँ वक्ताको रूपमा तपाईँले बोलाउँदा पनि विचार गर्नुहुन्छ, नेपालका लागि नेपालीको अभियानकर्ता भनेर हामी बनाउँछौँ। उसले बोल्ने कुरा हाम्रो मेजर पोलिसी डकुमेन्टभन्दा, पोलिसीभन्दा बाहिर आउँदैन, त्यसको जिम्मा हामी लिन्छौँ। तर नागरिकले के बोल्छ भन्ने कुराको जिम्मा हामी लिन सक्दैनौँ, किनकि नागरिक स्वतन्त्र नागरिक हो। उसले बोल्ने कुराको बारेमा प्रत्येक व्यक्ति जसले बोल्छ उसैले नै जिम्मा लिनुपर्छ।
यसै क्रममा सुन्नुहोस् है, तपाईँ ज्ञानेन्द्र शाही छुटिसकेपछि रिपोर्टर्स क्लबमा गएर तपाईँहरूले त्यहाँ एउटा चाहिँ पत्रकार सम्मेलन गर्नुभयो नि, तपाईँहरू पनि हुनुहुन्थ्यो, तपाईँ हुनुहुन्थ्यो, ज्ञानेन्द्र शाही त्यहाँ विशेष हुनुहुन्थ्यो।
हो हो
त्यो हिसाबमा हिजो तामाङजीले पनि फेरि ऋषि धमलाकै बारेमा बोल्नुभयो, जबकि तपाईँकै अब सुरुदेखिको आउनुभएको रहेछ तामाङजी, उहाँले चाहिँ त्यहाँ 20,000 रुपियाँ भाडा लिने त्यो हिसाबमा चाहिँ भनेर ऋषि धमला पनि आँच आउने किसिमको कुरा रवि लामिछाने भन्नुभएको छ नि त। तपाईँहरूको व्यक्तिको बारेमा भन्दा तपाईँहरू पनि त्यहीँ गएर चाहिँ रिपोर्टर्स क्लबमा सूचना सम्प्रेषण गर्ने, उहाँकै बारेमा त्यसरी भन्दाखेरि कसरी यसलाई तपाईँले के
होइन, यस्तो हो। तामाङजीले मैले धेरैचोटि भनिसकेँ, यसलाई फेरि नउठाउँ कि तामाङजीले बोलेको कुरामा तामाङजी नै जिम्मेवार हो। किनकि हामीले हाम्रो कार्यक्रमको मोडालिटी के हो भने हामी हाम्रो टिमका अभियन्ताहरू केहीले बोल्नुहुन्छ, केही स्वतन्त्र व्यक्तिहरूले बोल्नुहुन्छ। हाम्रो कार्यक्रममा स्वतन्त्र व्यक्तिले बोल्ने कुरामा के बोल्नुपर्छ भनेर हामी निर्देशन दिन सक्दैनौँ। हामी अटोक्र्याट होइनौँ, हामी डेमोक्र्याट हौँ, हामी लोकतन्त्रमा विश्वास गर्छौँ। अभिव्यक्तिको स्वतन्त्रता व्यक्तिसँग हुन्छ, तर जसले त्यो अभिव्यक्ति स्वतन्त्रता प्रयोग गर्छ त्यसको जिम्मेवारी उसैले लिनुपर्छ। यो विषय हामीले भन्ने यति मात्रै हो।
तर तपाईँहरूको व्यक्तिले बोलेर मान्छे व्यक्तिगत हिसाबमा रवि लामिछाने, ऋषि धमलालाई त्यसरी भन्दा समस्या पर्दै जाँदैन?
अनि हामीले भनिसक्यौँ नि त, व्यक्तिगत रूपमा कसैमाथि गाली गलोज नगरौँ, आरोप नलगाउँ भनेर तत्कालै मैले त्यही कार्यक्रममा पनि बोलिसकेको छु। हामीले हाम्रो फेसबुकमा राखिसकेका छौँ। योभन्दा बेसी हामी गर्न सक्दैनौँ, यति हो।
तर समस्या त आइसकेको छ नि त।
समस्या त हुन्छ नि, ओपन सोसाइटीमा समस्या हुँदैन र? तपाईँले मलाई अहिले कुनै प्रश्न सोध्नुभयो भने तपाईँसँग मैले विमति राख्दैमा समस्या हुन्छ र?
जस्तै ऋषि धमलाले कति पैसा लिने के गर्ने भनेर तपाईँको कार्यकर्ताले त्यसरी भन्न पाउँछ त्यहाँ?
ऊ मेरो कार्यकर्ता होइन, मैले तपाईँलाई पटक पटक भनिरहेको छु, मेरो कार्यकर्ता होइनन्। उनी नेपालको नागरिक हुन्, एउटा मजदुर हुन्, एउटा नागरिक हुन्। म एउटा मजदुर हो।
नेपालका लागि नेपाली अभियानको जुन तपाईँले स्टेजमा गएर बोल्नुहुन्छ, तपाईँको अगुवा त्यही ठाउँमा गएर उहाँहरू बोल्दाखेरि कसरी तपाईँको कार्यकर्ता होइन भन्नुहुन्छ?
मैले अघि पनि भने नि, त्यहाँ अगुवाले मात्रै बोल्ने कारण होइन, यो नागरिकको अभियान हो। त्यो नागरिकको अभियानमा स्वतन्त्र नागरिकहरू पनि आएर बोल्न पाउँछन्। जस्तो बसन्तपुरको प्रोग्राममा हामी कुनै पनि अभियन्ताले बोलेनौँ, सबै नागरिकलाई बोल्न दियौँ। त्यहाँ बोलेका सबै कुरा हाम्रो नेपालका लागि नेपाली अभियानको मत त हुँदैन नि, हामी नागरिकको ओपिनियन पनि हामी लिन्छौँ। त्यसैले यो नागरिक अभियान ट्रुली नागरिक अभियान होस् भन्नका लागि हामी कुनै दलको जस्तो, राजनीतिक दलको जस्तो उसका नेताले मात्रै बोल्नुपर्छ भन्ने मान्यता हामी राख्दैनौँ। यसरी जसले बोल्छ, मैले यो कुरा धेरैचोटि दोहोऱ्याइसकेँ, अब यो प्रश्न नसोध्नुहोस् कि जसले बोल्छ उसैले जिम्मेवारी लिनुपर्छ। र हामीले हाम्रो तर्फबाट के भन्यौँ भने त्यो अभिव्यक्ति हाम्रो होइन भनेर हामीले भनिसकेका छौँ। हामीले गर्न सक्ने यति मात्रै हो।
ठिक छ। अब यस्ता समस्या आउने क्रममा यस्तै रवि लामिछाने, ऋषि धमला जस्ता व्यक्तिका अथवा कुनै पनि संस्थामा यस्ता समस्या आउँदा तपाईँहरूले कसरी अगाडि, अब यस्तो समस्या आउने क्रममा तपाईँ सचेत हुने क्रममा कति कुरा सिक्नुभयो त?
होइन, सिकाइ त हामीले प्रत्येकचोटि हामीले सिक्नुपर्छ, हामी सिक्ने क्रममै छौँ, हामीले सिक्छौँ नै। तर कोही नागरिकले बोल्ने क्रममा तिमीले यो कुरा नबोल, यो कुरा बोल भनेर हामीले डिक्टेट गर्दैनौँ, हामी कहिले पनि डिक्टेट गर्दैनौँ। त्यो नागरिकको स्वतन्त्रताको कुरा हो। हामी के गर्न सक्छौँ, हाम्रो टिमका मान्छेले मात्रै बोल्नुपर्छ भनेर भन्न सक्छौँ, तर त्यो गर्दाखेरि इन्क्लुसिभ हुँदैन हाम्रो अभियान। हामीले मात्रै बोल्ने, हाम्रो भाषण मात्रै सुन्ने किन आउने, को हौँ हामीहरू? यो त नागरिकको अभियान हो, नागरिकले बोल्नु पर्यो। भोलि तपाईँले बोल्न चाहनुभयो, मैले तपाईँलाई रोक्न मिल्छ? त्यो तपाईँको पनि अभियान हो नि। तर सबैलाई हामी दिन सक्छौँ, त्यहाँ आउने हजारौँ मान्छेलाई हामी कहाँ बोल्न दिन सक्छौँ र? दुई चारजनालाई हामीले सधैँ दिने गरेका छौँ, यति मात्र हो।
यो क्रममा त रवि लामिछानेका फ्यानबाट तपाईँलाई फोन पनि आयो होला अथवा केही समस्या त क्रिएट हुन थाल्यो नि तपाईँलाई?
होइन, मैले अघि पनि भनिसकेँ, यो विषयमा फेरि प्रश्न नगरौँ, अरू विषयमा कुराकानी गरौँ कि हामीले हाम्रो फेसबुकमा हामीले यो कुरा राखिसकेका छौँ। हामीले जे भन्नुपर्ने हामीले भनिसकेका छौँ। हामीले नभने भए पनि हुन्थ्यो होला, तर हामी पनि रिस्पोन्सिबल हुनुपर्छ भनेर हामीले भनिसक्यौँ। अब फ्यान हुनुको अर्थ ब्लाइन्ड हुनु होइन, फ्यान हुनुको अर्थ कसैको आलोचना नसुन्नु होइन। त्यो आलोचना गलत छ भने त त्यो गलत भन्ने मान्छे नै ऊ आफै चाहिँ नाङ्गिन्छ नि। त्यो त डेमोक्रेसी भनेकै कस्तो भने विचारहरू आउँछन्, त्यो विचारलाई सुन्नुपर्छ। जुन विचार गलत छ त्यसलाई समाजले पत्याउँदैन, सिद्धियो। जुन विचार सही छ त्यसलाई समाजले पत्याउँछ, त्यो हो डेमोक्रेसी भनेको।
यसै क्रममा सुनिजी, तपाईँको जुन अभियान सुरुवात भएदेखि बिचमा विभिन्न कन्ट्रोभर्सी समस्या हुने क्रममा तपाईँ पनि सिकाइमा हुनुहुन्छ, तर मान्छेको मन मस्तिष्कमा पुग्ने क्रममा तपाईँ पनि अघि भने जस्तै काहीँ राजावादीबाट सञ्चालित हो कि काहीँ तपाईँ विदेश पढेरको व्यक्ति भएकोले गर्दा युरोपियन युनियन अथवा काहीँबाट सञ्चालित हो कि डलरको खेती गर्ने कुरा पो हो कि भन्ने कुरा आउन थालेको छन्, कसरी चलाएको छ यसको बारेमा क्लियरफाई दिनुहोस् न तपाईँ।
गुड हो। अब तपाईँ अरू गजब राम्रो प्रश्नमा आउनुभयो। अहिले हाम्रो विरुद्धमा तिन चारवटा आरोपहरू आछन्। एउटा आरोप हामी राजावादी हौँ भन्ने आरोप आछ। एउटा आरोप सुरेन्द्र भण्डारी डलरवादी हो भनेर आछ। अर्को आरोप सुरेन्द्र भण्डारीले राजा ज्ञानेन्द्रसँग अघिल्लो हप्ता भेट्यो अनि त्यही योजनामा यो कार्यक्रम सञ्चालित छ भनेर आछ। अर्को आरोप हामी चाहिँ भारतीय जनता पार्टीबाट के बीजेपीबाट सञ्चालित छौँ भनेर आछ। यी हामीले सुनेका हौँ है, हामीलाई आएर कसैले भनेको छैन। अहिले तपाईँले प्रश्न गर्नुभयो, thank you. अब म सबभन्दा पहिला तपाईँलाई कहाँबाट सुरु गर्छु भने सुरेन्द्र भण्डारीले राजा ज्ञानेन्द्रसँग भेट्यो भन्ने जुन कुरा छ, मेरो राजा ज्ञानेन्द्रसँग कहिल्यै पनि भेटघाट भएको छैन, नम्बर 1। नम्बर 2, भेटघाटै गर्नु पऱ्यो भने भेटघाट गर्दा कुनै गलत कुरा हुँदैन। राजा ज्ञानेन्द्र पनि पूर्व राजा हुन्, एउटा नेपालको नागरिक हुन्। उसको र सुरेन्द्र भण्डारीको बिचमा भेटघाट हुन सक्छ, कुराकानी हुन सक्छ, तर मलाई अहिले भेट्नुपर्ने आवश्यकता छैन। जुन दिन म भेट्छु म नागरिकको हैसियतमा भेट्छु र मैले के भन्छु भने तपाईँ नागरिकका कुरालाई स्वीकार गर्नुहुन्छ कि हुँदैन? तपाईँले हिजो लोकतन्त्रमाथि गरेको जुन आक्रमण छ त्यो गल्ती भयो भन्नुहुन्छ कि भन्नु हुँदैन? तपाईँ संसदको सार्वभौमिकतालाई स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न? तपाईँ डेमोक्रेसीमाथि विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न? मेरा प्रश्नहरू यी हुन्छन्। म उहाँलाई कुनै कुरा माग्न जानका लागि, बिन्ती गर्नका लागि म भेट्दिनँ होला।
कतिपय ठाउँबाट उहाँलाई भेट्नुहोस् भन्ने कुराहरू नआएका होइनन्। मैले भेट्दिनँ नै भने
तपाईँलाई पनि सजिलो हुँदो होला, एउटा सान हुँदो होला नि त।
मलाई त्यस्तो कुरामा सान लाग्दैन।
पार्टीहरूको विरुद्धको लागि त उहाँ तपाईँसँग आउनुभयो भने त तपाईँलाई सजिलो हुँदैन,
हामी पार्टी विरोधी होइनौँ।
सरकार विरुद्ध हुन्छ।
हामी अहिलेको सरकारले जसरी शासन गरेको छ त्यो तरिकाको विरोधी हौँ। हामी अहिलेका पार्टीहरू सचिनुपर्छ भन्ने कुरा हौँ। यो रूपमा पार्टीहरू भ्रष्टाचार र व्यथितिका नायकी भएर हुँदैन। पार्टी भन्दा पनि पार्टीका नेताहरू, ती नेताहरू सचिनुपर्छ या त्यहाँभित्रका असल मान्छेले तिनीहरूलाई हटाउनुपर्छ भन्ने हाम्रो भनाइ हो। हामी लोकतन्त्रमाथि विश्वास गर्छौँ भन्नुको अर्थ के हो भने लोकतन्त्रको लागि दलहरू चाहिन्छ, स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ। अहिलेको निर्वाचन स्वस्थ छैन, यो पैसामा टिकेको निर्वाचन छ, यसको सुधार गरिनुपर्छ। विदेशमा बस्ने 70 लाखभन्दा बेसी व्यक्तिहरूलाई निर्वाचनमा भाग लिन नदिएर यो डेमोक्रेसी कम्प्लिट नै हुँदैन।
यसै क्रममा नि हजुरको पैसाको कुरा गर्दा
मैले चारवटा कुरा, चारवटा आरोप। त्यसले मैले पहिलो आरोपको बारेमा भनिसकेको छु कि मेरो राजा ज्ञानेन्द्रसँग भेटघाट भएको छैन, तर भेट्नु अपराध होइन। कुनै दिन भेट्नु पऱ्यो भने म भेट्छु। दोस्रो, हामी जहाँसम्म बीजेपीको कुरा छ, बीजेपीको म कुनै पनि मान्छेलाई चिन्दिनँ, हाम्रो कुनै भेटघाट पनि भएको छैन। त्यो एउटा निराधार कुरा मात्रै, हाम्रो आन्दोलनलाई भाँड्न, भड्काउन, कमजोर बनाउनको लागि गरिएका कुराहरू हुन्।
भान्ने चाहिँ को व्यक्ति जस्तो लाग्छ, को संस्था जस्तो लाग्छ तपाईँलाई? अनुमान त गर्नुभएको होला,
किनकि हिजोको हाम्रो कार्यक्रममा पनि त्यस्ता प्रयासहरू भए। हाम्रो लगन खेलमा कुन क्षेत्रबाट भए हामी त्यसको पछाडि छैनौँ।
कहाँबाट भयो, कुन क्षेत्रबाट अनुसन्धान लाग्नु भएको छ तपाईँहरू? त कसरी सफल हुन्छ? अनुसन्धान गर्नुभएको छ,
होइन, अब त्यो त हामी टाइममा गर्छौँ, त्यसको विषयमा हामीले थाहा पाएको छौँ।
थाहा त पाउनु भएको छ नि तपाईँले,
त्यो सबै कुरा अहिले हामीले यहाँ गर्न जरुरी छैन।
हिन्ट्स चाहिँ दिनुहोस् न।
होइन, अब केही मान्छेहरू लागेका छन्, विशेष त सरकारका नजिकका केही मान्छेहरू लागेका छन्, होइन। दोस्रो विषयमा मैले बोलेँ। तेस्रो विषयमा हामी होली वाइनको विरुद्धमा छौँ। हामी युरोपियन युनियन, युएसले नेपालमा जसरी आर्थिक प्रलोभनमा क्रिस्चियनिटी बढाइरहेको छ त्यसको विरुद्धमा हामी छौँ। जुन एसिया पेसिफिकको रणनीति छ हामी त्यसको विरुद्धमा छौँ। तिब्बत एक्टको जुन कुरा छ त्यसको विरुद्धमा छौँ। तपाईँले यति भने चाहिँ बुझ्नुपर्छ कि हामी न युरोपियन युनियनसँगबाट सञ्चालित छौँ न अमेरिकनबाट सञ्चालित छौँ। हो, मैले पढेको युएसमा हो, मैले त्यहाँ पढाएँ, मैले जापानमा पढाएँ, मैले रुसमा पढाएँ, म एउटा प्रोफेसर हो। मैले कुनै काम गर्नुको अर्थ म तिनीहरूको मान्छे होइन। मैले काम गरेँ, मैले मेरो पेसा गरेँ, मैले छोडेँ, म अब नेपालमा काम गरिरहेको छु, एउटा अभियानमा छु, आफ्नो पेसा।
तर रिलेसन राख्न कन्ट्याक्ट गर्नु त सजिलो हुन्छ नि तपाईँलाई, त्यो हिसाबले।
त्यस्तो हुँदैन। हामी प्रोफेसनल मान्छेहरूको एउटा प्रोफेसनल रिलेसन हुन्छ, मेरो कुनै पोलिटिकल रिलेसन छैन, पहिलो कुरा। त्यसैले तपाईँको यो अर्को आरोप पनि मैले यति नै भन्छु। अब जहाँसम्म अर्को राजावादी भन्ने कुरा छ, राजावादी भन्ने विषयमा म 2-3 मिनट टाइम लिएर यसको व्याख्या गर्छु। अहिलेको जुन किसिमको तपाईँलाई म सबभन्दा पहिला भनौँ, म बोर्न डेमोक्रेट र बोर्न रिपब्लिकन हो। म राजतन्त्रको विरुद्धमा जेल बसेका मान्छे हुँ र मैले 15-16 वर्षको उमेरमा म जब गिरफ्तार भएको थिएँ त्यो बेला 35 पेज लामो बयान मैले राजतन्त्रको विरुद्धमा दिएको व्यक्ति हो। मेरा प्रत्येक किताबहरूमा, मेरा लेखहरूमा राजतन्त्रको विरुद्धमा लेखिएको छ। पहिलो जानकारी पाउनुपर्ने कुरा। दोस्रो कुरा, जति पनि इन्टरनेसनल मेरा पब्लिकेसनहरू छन्, मेरो नेपालमा मात्रै होइन विदेशबाट थुप्रै पब्लिकेसनहरू छन्, ती पब्लिकेसनमा मैले यिनै कुराहरू राखेको छु। र मैले राजतन्त्र, नेपालबाट राजतन्त्र हट्नुमा एउटा ठुलो कारक तत्त्वको रूपमा ज्ञानेन्द्र आफै पनि हुन् भनेर मैले बोलेको छु। तपाईँलाई ब्याकग्राउन्ड इन्फर्मेसन मात्रै। अब राजतन्त्र हेर्ने क्रममा नेपालमा तिनवटा किसिमको राजतन्त्र मैले देख्छु। एउटा कम्प्लिट पोलिटिकल पावर, राजनीतिक शक्ति लिने राजतन्त्र, उसले सबै कुरामा निर्णय गर्छ, ऊ संविधानभन्दा माथि हुन्छ। हामी कहिले पनि त्यस्तो राजतन्त्रको पक्षमा रहेनौँ। हिजो पञ्चायत हुँदाखेरि पनि त्यसको विरोध गरेर जेल जाने व्यक्ति हौँ हामीहरू। दोस्रो, 2047 सालको संविधान अन्तर्गतको राजतन्त्र जो संविधानभित्र छ तर कतिपय राजनीतिक पावर एक्सर्साइज गर्छ र लोकतन्त्रमाथि आक्रमण पनि गर्न सक्छ। हामी त्यस्तो राजतन्त्रको पक्षमा नि कहिल्यै रहेनौँ। मैले 2047 सालको संविधानका धेरै कुरालाई प्रशंसा गरेँ, तर यो पक्षको मैले कहिल्यै प्रशंसा गरिनँ, लिखित रूपमै छन्। दोस्रो। तेस्रो, अहिलेको जुन राष्ट्रपतीय प्रणाली छ त्यो राष्ट्रपतीय प्रणाली चाहिँ दलको झोलामा, दलको गोजीमा भयो अथवा दलले पठाएको व्यक्ति राष्ट्रपति हुने र उसको सिङ्गो आस्था नजदिकी दलप्रति हुने र त्यो राष्ट्रपतिको इन्स्टिट्युसन चाहिँ दलभन्दा माथि उठेर सिङ्गो राष्ट्रलाई प्रतिनिधित्व गर्न सकेन। मेबी सत्यमान जोशी जस्ता व्यक्तिहरूलाई, म उहाँलाई चिन्दिनँ है, फेरि मेरो कहिले भेटघाट पनि भएको छैन, त्यस्ता व्यक्तिहरूलाई राष्ट्रपति बनाएको भए त्यो एउटा सबैको आस्थाको केन्द्र बन्थ्यो होला। तर त्यो यसरी आस्थाको केन्द्र बन्न सकेन हाम्रो अहिलेको राष्ट्रपति प्रणाली। त्यसले मुलुकमा के सङ्कट ल्यायो भने मुलुकलाई झनै बेसी दलीयकरण गर्ने एउटा सङ्कट त्यसले निम्ति आयो।
र यो दलीयकरण मुलुकमा जसरी भएको छ त्यसले मुलुकलाई हित गर्दैन। त्यसैले यो किसिमको राष्ट्रपति प्रणालीमा सुधार हुनुपर्छ, यो ठिक छैन भनेर मैले धेरै ठाउँ बोलेको छु। अब यसको विकल्प के त भन्नु होला तपाईँले? यसको विकल्प भनेको यहाँ त दलभन्दा माथि उठेर स्वतन्त्र व्यक्ति सत्यमोहन जोशी जस्ता व्यक्तिहरू, या अरू मैले उहाँको एउटा नाम मात्रै लिएको, त्यस्ता अरू पनि होलान्, त्यस्ता व्यक्तिहरू चाहिँ राष्ट्रपति हुनु पर्यो जसले गर्दा सबैले आस्था राख्न सकुन्। नेपालको तपाईँले नेपाललाई हेर्दाखेरि यो एउटा मात्रै एथनिक कम्युनिटी भएको देश होइन, यहाँ थुप्रै एथनिक कम्युनिटी छन्, लिङ्ग्विस्टिक कम्युनिटी छन्, रिलिजियस कम्युनिटीहरू छन्। ती सबै सिन्स सेन्चुरिज, शताब्दीौँदेखि हार्मोनाइज रूपमा बसेका छन्। तर माओवादीको जनयुद्धले राज्य प्रणालीलाई एथनिक बनायो, जातीय रूपमा राज्य प्रणालीलाई विभक्त गर्ने कोसिस गर्यो। त्यसले गर्दा आज मुलुक जातीय रूपमा विभक्त भएको अवस्था छ। यस्तो अवस्थाको मुलुकलाई संविधानले ऐक्यबद्ध बनाउन सक्नु पर्थ्यो, संविधानले सकेन। नेताहरूले बनाउन सक्नु पर्थ्यो, त्यस्ता नेता पनि देखिएन। दलहरूले बनाउन सक्नु पर्थ्यो, ती दलहरू पनि देखिएन। त्यसैले यसको विकल्प अब खोजिनुपर्छ भनेर हामीले भनेका छौँ। त्यो विकल्प भनेको के हुनसक्छ भने एउटा पर्मानेन्ट इन्स्टिट्युसन। त्यसैले हामीले यो अहिलेको राष्ट्रपति प्रणालीको विकल्प दुईटा दिएका छौँ। एउटा सत्यमोहन जोशी जस्ता स्वतन्त्र व्यक्तिहरूलाई राष्ट्रपति बनाउने एउटा विकल्प त्यो। दोस्रो विकल्प एउटा त्यो प्रणालीलाई हेड अफ the स्टेटलाई चाहिँ एउटा पर्मानेन्ट इन्स्टिट्युसन बनाउने र त्यो पर्मानेन्ट इन्स्टिट्युसन चाहिँ राजनीतिक दलभन्दा माथि उठेको होस्, राजनीतिक दलको सदस्यता लिन नपरोस्, त्यो राजनीतिक दलसँग कहिले पनि झुक्न नपरोस्, त्यसले एउटा राजनीतिक दलको आस्था र विश्वास लिएर हिँड्न नपरोस्। र त्यसको लागि एउटा के हुनसक्छ भनेदेखि एउटा त्यस्तो इन्स्टिट्युसन हुनसक्छ, त्यसलाई तपाईँ जेसुकै नाम दिनुहोस्, तपाईँ राजतन्त्र भन्नुहोस्, नराजतन्त्र भन्नुहोस्, जेसुकै नाम दिनुहोस्, त्यो संस्था भयो भने हाम्रो जुन किसिमको डिभर्सिटी छ, जुन किसिमको एथनिक कम्पोजिसन छ, जुन किसिमको जियो पोलिटिक्स छ, त्यसलाई म्यानेज गर्न सजिलो हुन्छ र एउटा आस्थाको केन्द्र भएर बस्न सक्छ। तर त्यस्तो शक्ति चाहिँ बिल्कुल संसदभित्र बस्नुपर्छ। त्यसको उत्तराधिकारी चयन गर्ने पनि संसदले नै गर्नुपर्छ। त्यसमा कुनै पनि पोलिटिकल पावर हुनु हुँदैन। त्यसले डेमोक्रेसीमाथि आक्रमण गर्ने कुरा सम्भावनै समाप्त पार्नुपर्छ। यसको अर्थ कुनै पोलिटिकल पावरै हुँदैन, त्यो खालि सेन्टर अफ युनिटी मात्रै भएर बस्नुपर्छ। त्यो एउटा विकल्प हुनसक्छ भनेर यी दुईटा विकल्पलाई हामीले फ्लोट गरिरहेका छौँ। यसमा हामी व्यापक रूपमा छलफल गर्छौँ, हाम्रो कुनै यही नै धारणा भन्ने छैन।
जस्तै अब अन्तिममा हजुरले भन्नुपर्दा मान्छेको चासो गुनासो विभिन्न कुरा आइराख्दाखेरि नेपालका लागि नेपाली तपाईँका विभिन्न चाहिँ त्यस्ता आक्षेप लाग्ने कुरा आइराख्दाखेरि कसरी चलाएको छ, पैसा कहाँबाट आउँछ, कसरी चल्छ, यसले जिन्दगीमा अन्त्यमा के कस्तो गर्दैछ भन्ने कुरा छ नि, यसलाई प्रश्न कसरी पार्नु?
पैसाको बारेमा हामीले विभिन्न समय बोल्ने गरेका छौँ। हाम्रो एउटा कार्यक्रम गर्नका लागि हामीलाई 25-30 हजार रुपियाँ लाग्छ, त्यो हामी हाम्रो गोजीबाट उठाउँछौँ। हामी दुई चारजना अभियन्ताहरू मिल्छौँ, हाम्रो गोजीबाट उठाउँछौँ है। त्योभन्दा बेसी हाम्रो एक्सपेन्सेस छैन। अस्ति ज्ञानेन्द्र साईको उपचारको जुन कुरा आयो, एकजनाले कोरियाबाट 20,000 पठाउनु भएको छ, मेरो एकजना साथीले नाम नभन्ने शर्तमा 20,000 रुपियाँ दिनुभएको छ, 40,000 रुपियाँ आएको। त्यसमध्ये हामीले त्यहाँ जो जो आयौँ, जस्तो मैले मेरो गोजीबाट 15,000 रुपियाँ खर्च गरेँ, बालकृष्णजीले 7,000 गर्नुभयो, कसैले 3,000 गरे, कसैले 1,500 दिए, भेट्न आउने मान्छेले कसैले 1,000 रुपियाँ दिए, कसैले 2,000 रुपियाँ दिए, यसरी त्यो चल्यो। हाम्रो मुभमेन्टमा हामीलाई जस्तो बसन्तपुरको प्रोग्रामको लागि केही व्यक्तिहरूले हामीलाई पैसा दिनुभयो, जस्तो लमजुङबाट नन्द गुरुङ भन्ने व्यक्तिले हामीलाई 5,000 दिनुभयो, सुखदेव भट्टराईले 5,000 दिनुभयो, ठाकुरमोहन श्रेष्ठले 7,500 दिनुभयो, अरू केही साथीहरू मैले अब अहिले नाम सम्झिनँ।
ठिक छ, सधैँ जस्तै यस्तै कुराले त सधैँ त चल्न गाह्रो होला नि त। तपाईँको एउटा प्लान जनताले बुझ्ने गरेका कुरा, यो अभियान ठुलो रूपमा जाने क्रममा त स्ट्राटेजी के छ त?
यसको स्ट्राटेजी राम्रो प्रश्न राखिदिनु भयो। अहिलेसम्म हामीलाई आर्थिक रूपमा सहयोग गर्नुहोस् भनेर भनेका छैनौँ, तर मैले अस्तिको कार्यक्रममा नि भनेको थिएँ, एकजना साथीले अमेरिकाबाट तपाईँहरूको 10वटा प्रोग्रामलाई म स्पोन्सर गर्छु भन्नुभयो। हामीले भने अहिले नगर्नुहोस्, हामी यसको बारेमा एउटा सिस्टम बनाउँछौँ। हामी अहिले त्यो सिस्टम बनाउने क्रममा छौँ र छिटै अब यो 8-10 दिनभित्र हाम्रो एउटा फाइनेन्सियल सिस्टम बन्छ। त्यो बनिसके पछाडि हामी त्यो सिस्टमबाट हामीले चाहिने हामीलाई आर्थिक सहयोगको लागि हामी पब्लिकली नै अनुरोध गर्छौँ, अनि मात्रै हामी लिन्छौँ। कुनै पनि व्यक्तिलाई व्यक्तिगत रूपमा पैसा नदिनुहोस् नै हामीले भनेका छौँ। व्यक्तिगत रूपमा पैसा दियो भने त्यो मिसयुज हुने सम्भावना हुन्छ। हामी आफू भ्रष्टाचारको विरुद्धमा लाग्ने अनि त्यही मिसयुज भयो भने त त्यस्तो सिङ्गो हाम्रो मुभमेन्ट नै समाप्त हुन्छ। यसलाई हामी सिस्टममा जान्छौँ। भोलि हामीलाई यो मुभमेन्टलाई उठाउनका लागि केही हामीलाई आर्थिक सहयोग निश्चित रूपमा चाहिन्छ, तर त्यो बेलामा हामी सार्वजनिक रूपमै किन पनि हामी यो भन्छौँ भने यो आन्दोलन भनेको वृत्तान्त नेपालीहरूको आन्दोलन भएकोले नेपाली नागरिकले नै यसमा सहयोग गर्नुपर्छ। 1 रुपियाँ सकोस्, 50 रुपियाँ सकोस्, 100 रुपियाँ सकोस्, यसरी गर्नुपर्छ।
यसै क्रममा तपाईँलाई अरू विभिन्न कुरा तपाईँले बुझ्दै जानुभएको होला, तपाईँको जुन विभिन्न किसिमका ट्याग छन् नि, जस्तै तपाईँका विद्यावारिधिका कुरा, पिएचडीका कुरा, अरू अनुसन्धानका कुरा, पब्लिक तपाईँको चाहिँ विभिन्न सूचनाका कुरा आइरहेको र तपाईँका कुनै पनि झुटा हुन् भनेर आइरहेको छन्, कसरी प्रमाणित गर्नुहुन्छ?
अब यो मैले प्रमाणित गर्ने कुरै होइन नि, होइन। जस्तो मैले दिल्ली युनिभर्सिटीबाट एलएलएम गरेँ, म त्यहाँको टपर हो। मैले ल क्याम्पसबाट बिएल गरेँ, म त्यहाँको टपर हो। I'm always a topper student है। मैले ल कलेजबाट लमा पिएचडी गरेँ, म त्यो पहिलो लमा पिएचडी गर्ने व्यक्ति हो। मैले त्यस पछाडि क्यान्सस युनिभर्सिटी युएसबाट पिएचडी गरेँ। म त्यहाँबाट पिएचडी गर्दाखेरि अहिलेसम्म विदेशीले पहिलोचोटि एउटा अवार्ड पायो, रिसर्चमा एक्सलेन्स गरेको अवार्ड, त्यो पाउने पहिलो विदेशी म हुँ। मैले युनाइटेड नेसन युनिभर्सिटीबाट पोस्टडक गरेँ। नेपालबाट युनाइटेड नेसन युनिभर्सिटीमा गएर पोस्टडक गर्ने पहिलो व्यक्ति हो म। अब यी कुरा भनेको सार्वजनिक कुरा हो, यो मैले भन्नुपर्ने, खण्डन गर्नुपर्ने या समर्थन गर्नुपर्ने कुरै होइन।
किन यस्ता कुरा आउँछ?
एकछिन मान्नुहोस् न, मैले पिएचडी गराएर होइन रहेछ, सो what, म सुरेन्द्र भण्डारी हो नि, मैले पिएचडी गरेको भन्नुपर्छ के जरुरी छ? तर मसँग पिएचडी छ। कुरा त्यति। पिएचडी हुँदैमा चाहिँ ऊ केही भइहाल्ने, नहुँदैमा केही नहुने भन्ने होइन नि। म एउटा अभियन्ता हो, मलाई त्यो पिएचडी भन्दा पनि मेरो अभियान र अभियन्ता चाहिँ मलाई प्यारो छ।
जस्तै अन्तिममा जस्तै यो विवेकशील साझा जुन पार्टीहरू छन्, पहिला तपाईँहरूले गरे जस्तै पहिला विवेकशील थियो, पहिला मिलेर फेरि फुटेको छ, यस्तै यस्तै काम अभियान गर्दा गर्दै पार्टीगत दर्ता भएर चुनाव उठ्नु भएको थियो, तपाईँको पनि सम्मान त हुने हुनसक्छ।
हामी एउटा लुज नेटवर्क हौँ, हामी एउटा अभियान हौँ, होइन। अब अर्को कुरो, तपाईँले विवेकशील साझा कुरा उठाउनुभयो, अर्को एउटा पनि आरोप लागेको छ, म विवेकशील साझाको सदस्य हुँ भनेर आरोप लागेको छ। म कुनै पनि मेरो होल लाइफमा कुनै पनि पोलिटिकल पार्टीको म सदस्य होइन, नम्बर वान। विवेकशील साझालाई मिलाउने, नेगोसिएट गरिदिने काम मैले गरे हो। उहाँहरू मिल्नुभयो केही समय, उहाँहरू दुवै पक्षले मलाई रिक्वेस्ट गर्नुभयो, किन अब उहाँहरू मेरा साथीहरू हो, होइन।
तपाईँले गर्नु कारण चाहिँ किन? किन तपाईँ को उहाँहरूको मात्रै रविन्द्र
अब रविन्द्रजीलाई त मैले धेरै पछि चिने हो, मेरो एकजना साथी मार्फत चिने हो मैले रविन्द्रजीलाई, होइन।
उहाँको कामको बारेमा थाहा थियो नि तपाईँलाई पहिला,
कामको बारेमा मलाई थाहा थियो, उहाँ एउटा राम्रो पत्रकार हो, बिबिसीमा गर्नुहुन्थ्यो, यी सब कुराहरू केही कुराहरू थाहा थियो।
तर दुई पार्टी मिलाउनु पनि तपाईँ को हो मध्यस्थता गर्दा किन भन्नु?
अनि मलाई के लाग्यो भने यो मुलुकमा जुन ठुला दलहरूले जुन किसिमको काम गरिरहेको थिए, उनीहरूले मुलुकलाई राइट डिरेक्सनमा लान सकेका छन्। एउटा अल्टरनेटिभ पोलिटिकल फोर्स मुलुकमा आउँछ भने त्यसलाई मैले सहयोग गर्न सक्छु भने मैले गरौँ भन्ने मेरो फिलिङ्स हो, that's all. त्यस पछाडि म विवेकशीलको उज्जवलजीलाई पनि चिन्दैन थिएँ। मेरो एकजना साथी जो अमेरिकामा बस्नुहुन्थ्यो, उहाँले भन्नुभयो यो दुईवटा पार्टीलाई मिलाउनको लागि सरले भूमिका लिन सक्नुहुन्छ, तपाईँले यो भूमिका खेलिदिनुहोस् भन्नुभयो। त्यस पछाडि नै यो भूमिका दुवैतिरबाट तपाईँ गरिदिनुहोस् भनेकाले मैले गरेँ।
सूर्यराज आचार्य चिन्नुहुन्छ पहिलेदेखि?
सूर्य आचार्य म चिन्छु नि, होइन होइन, म यही नेगोसिएसनको क्रममा चिने मैले।
नेगोसिएसन गर्दा गर्दै अन्त्यमा फुटाउनु पनि तपाईँ नै हो भन्ने पनि आरोप छ, के भन्नु?
त्यो गलत हो, होइन, एकदमै होइन, त्यो होइन। तपाईँ हेर्नुहोस् न, हाम्रो मुभमेन्टमा न विवेकशीलका मान्छे छन् न साझाका मान्छे छन्, तपाईँले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ। बरु अहिले डाक्टर केसीले पनि मण्डलामा उभिन थाल्नु भएको छ, त्यहाँ पुरै विवेकशीलका साथीहरू छन्, उहाँहरूले आयोजना गरिरहनु भएको छ। हामीले उहाँहरूलाई हाम्रो कार्यक्रममा आउनुहोस्, सहयोग गरिदिनुहोस् भनेर पनि भनेका छैनौँ।
रेखा थापाले त छोड्नुभयो तपाईँलाई फेरि किन?
अनि त्यो त कस्तो हुन्छ भने स्वतन्त्र नागरिकहरू सधैँ हामीसँगै हिँड्नुपर्छ जरुरी छैन, एउटा पोइन्टमा उहाँहरू आउनुहुन्छ, जोडिनुहुन्छ।
तपाईँले एउटा क्षेत्रको चाहिँ मनोरञ्जन क्षेत्रको विशेष नायिकालाई ल्याउनु भएको थियो स्टार्टिङमा, त्यसपछि फेरि चटक्कै छोड्नुभयो, के तपाईँहरूले मतलब केही कमजोरी?
होइन, नेपालका लागि नेपालीको अभियन्ताको रूपमा उहाँलाई ल्याइएको होइन, एउटा शुभचिन्तकको रूपमा एउटा इस्यु, खास गरिकन एनसेलको इस्युमा उहाँ र हाम्रो भोइस एउटै भएको कारणले उहाँ आउनुभयो, एनसेलको बारेमा बोल्नुभयो, समग्र विषयमा बोल्नु भए पनि होइन उहाँले। अब कुनै पोइन्टमा फेरि कुनै इस्युमा मिल्ला फेरि उहाँ आउनु होला, होइन। जस्तो डाक्टर सुरेन्द्र केसी आउनुभयो, होइन, अर्कोचोटि फेरि उहाँ आउनु भएन, फेरि आउँछु भन्नुभएको छ।
तपाईँलाई यसै क्रममा विशेष त मूल तिनवटा पार्टीका विशेष व्यक्तिबाट निम्ता पनि छ अरे, कुन पार्टीमा जाने सम्भावना पनि हुन सक्नुहुन्छ?
मलाई कुन कुन पार्टीबाट रहेछ सुनौ न, सुनौ न, कुन कुन पार्टीबाट रहेछ सुनिरहेको न, भन्नु न, भन्नु न कुन कुन पार्टीबाट प्लिज।
छ नि, तपाईँलाई आइरहेको छ नि,
पहिलो कुरा, मेरो होल लाइफमा कुनै पनि पोलिटिकल पार्टीमा छैन।
होइन? निमन्त्रणा आउनु पाउँछ नि, छैन तपाईँलाई?
निमन्त्रण आउन पाउँछ तर छैन छैन छैन, त्यस्तो केही पनि छैन।
आइरहेको छ नि त,
मैले अहिलेसम्म
राम्रो पदका लागि निमन्त्रणा आयो भने जानुहुन्न?
म कुनै पनि पदमा जान्न। मलाई एकछिन मान्नुहोस् न, मैले यो कुरा ठुलो कुरा गरेको होइन। तपाईँ भन्नुहोस्, अहिले सत्तामा बसेको पार्टीले तपाईँ आउनुहोस्, मन्त्री हुनुहोस्, प्रधानमन्त्री हुनुहोस् भने नि म जान्न। This is publicly मैले भनेको कुरा, कमिटमेन्ट।
किन जानुहुन्न? त्यहाँ गएपछि तपाईँले आफ्नो सोचलाई त्यहाँ पब्लिकली
किन जान भने त्यो पार्टीले कि त त्यो पार्टीमा कम्प्लिटली त्यहाँका राम्रा मान्छेले त्यो पार्टीलाई पुनर्संरचनामा लान सक्नु पर्यो, अहिले भएका नेताहरूलाई हटाउन सक्नु पर्यो। यही अहिलेको व्यथितिका नायकहरूसँग गएर काम गरेर केही पनि गर्न सकिँदैन। म त्यहाँभित्र छैन, म हुन्न पनि। यो मुभमेन्टको हाम्रा धेरै लिडरहरूमध्ये म पनि एउटा लिडर हो। यहाँभित्र कुनै एकजना मात्र लिडर छैन। यो मुभमेन्टमा म डेफिनेटली लाग्छु। यो मुभमेन्टलाई सफल बनाउनको लागि मैले गर्ने सम्पूर्ण प्रयास म गर्छु। तर यो मुभमेन्ट सफल हुँदैमा म फेरि सत्तामा जान्छु भन्ने पनि होइन। तपाईँहरू त्यसरी पनि नसोच्नुहोस्।
हस्, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।